मेरै रोजाइ गलत रहेछ, बाधा नै बाधा छ, रातै साडी रातै सिन्दुर, जिन्दगी सादा छ रहेछु भरममा।
अझै उहाँलाई मैले त्यस्तो भित्रदेखि चिन्ने मौका चाहिँ पाएको छैन नि त, त्यसरी हेर्दा चाहिँ मलाई राम्रो लाग्यो।
हम भालौँ कि झुन्डेर मरौँमा ए आमा।
जो अनमेरिड छ मेरै भन्ने हुँदैन हैन, एउटा कुरो हैन, अनमेरिड त धेरै छ नि त हैन, अब सबै अनमेरिड मेरो भन्न मिल्दैन।
अनमेरिड जति सबै मेरै भन्नु।
ओके, जस्तो अघि पनि उहाँलाई नै त्यही प्रश्न सोधेको थिएँ मैले, फेरि पनि तपाईँलाई त्यही प्रश्न सोध्छु होइन।
हजुर।
तपाईँ पनि अनम्यारिड, उहाँ पनि अनम्यारिड, दुवैजनाको चर्चा फरक फरक पाटोमा भए पनि एउटै इन्डस्ट्रीमा हुनुहुन्छ, एकदमै धेरै चर्चित हुनुहुन्छ तपाईँहरू तिनैजना, अझै भनौँ दुईजनाको प्रसङ्ग आएको भएर दुईजना। के छ सम्भावना छ दर्शकहरूले?
उहाँले भने जस्तै हो कि के अरे तपाईँ अनम्यारिड थियो भन्नुभयो नि, त्यस्तै हो, त्यस्तोवाला त केही पनि छैन, सोचेको छैन होइन।
तपाईँले पनि आफ्नो श्रीमतीलाई मारेर यो भिडियोमा चाहिँ पछाडि घर पछाडि नै लगेर छोडिदिनु भएको छ। यो हेर्दै गर्दाखेरि चाहिँ कता कता ममताजीसँगै मिल्न जान्छ पनि भनिएको छ। खासमा के हो ममताजीको केसमा अलिकति जम्न के लाग्छ तपाईँलाई? स्टडी गर्नुभयो होला, एक महिना भइसकेको छ, उहाँको शव अहिलेसम्म पनि फेला पारेको छैन, के लाग्छ, के भन्न चाहनुहुन्छ ममताजीको विषयमा तपाईँ चाहिँ?
अब यस्तो हो, हामीले अब को कस्तो छ भनेर हामीले चिन्न सक्दैन कसैलाई पनि। तपाईँ कस्तो हुनुहुन्छ भने मलाई थाहा छैन, म कस्तो हुन्छ तपाईँलाई थाहा छैन। हामीले बाहिर जे न्युजहरू हेरिरहेछौँ, जे न्युजहरू पढिरहेछौँ, त्यो आधारमा हामीले बुझ्ने हो। कसैको घरमा के समस्या चलिरहेछ भने त्यो थाहा हुँदैन हामीलाई हैन। तर यो भिडियोबाट उहाँ यो भिडियो र त्यो केस अलिअलि मेल चाहिँ खाएको छ। अनि कुरा आयो मेरो श्रीमतीको, भविष्यमा यदि मेरो
सारिका।
हैन यो भिडियोको श्रीमती हैन कि भविष्यमा यदि मेरो बिहे भयो भने किन नहोला, अवश्य हुन्छ एक दिन हैन। यदि भयो भने म मेरो बुढी जति त म कसैलाई माया गर्दैन हैन, पहिलो कुरा हैन। किनभने मैले मेरो आमा बुवालाई पनि देखिरहेको हुन्छु, उहाँहरूको जति माया छ नि त्यति मनमुटावहरू पनि कहिले हुन्छ। र बुढाबुढी बिचमा मनमुटाव भएन भने नि त्यो सम्बन्ध नै गाह्रो हुँदैन क्या, भनौँ न एकदम गाह्रो सम्बन्ध हुँदैन क्या। भने भोलिको दिनमा मेरो बिहे भयो भने अलिअलि फाइट त पर्ला होइन, तर त्यो कस्तो फाइट कि त्यो सम्बन्धलाई अझै धेरै भनौँ न अझै धेरै बन्डलाई अझै धेरै मजबुत बनाउने टाइपको फाइट परोस् भन्ने म चाहन्छु, त्यति हो
प्रेमी भनेपछि बिहे गर्ने तयारीमा हुनु।
तयारीमा हो।
होइन। अब अहिले बिहे गऱ्यो भने त मेरो लाइफ छुट्छ हेर्नुहोस् होइन, गाह्रो हुन्छ अब।
सारिकाजीसँग तपाईँको पहिलो सहकार्य होइन, कस्तो रह्यो समग्रमा?
हजुर, अब उहाँ त भनौँ न म अब
बच्चै।
होइन त्यति त नभनौँ होइन, I mean म स्कुल लेभलदेखि पढ्ने बेलादेखिको उहाँको पढिरहेको बेलादेखि उहाँको भिडियोहरू हेरिरहेको थिएँ र आज उहाँसँग सहकार्य गर्न पाउँदा म एकदमै खुसी छु होइन। अब भनौँ न मलाई एकदम सजिलो भयो उहाँ जस्तो भनौँ न आधुनिक गीतको त्यति चलेका कलाकारसँग मैले गर्नु पाउँदा अवश्य यो कुरा त हजुरले देखिसक्नु भएको, म एकदम खुसी छु।
म्युजिक भिडियोमा त उहाँलाई भगाउनु भयो, पछि रुवाउनु पनि भयो, अन्तिममा तपाईँले नै अन्त्य पनि गरिदिनु भयो। रियल जीवनमा चाहिँ कतिको राम्रो लाग्यो सारिकाजी तपाईँलाई, अथवा के छ त सम्भावना केही छ?
होइन न, उहाँ राम्रो हुनुहुन्छ होइन, राम्रो चाहिँ राम्रो हुनुहुन्छ, अब त्यस्तो सम्भावना चाहिँ छैन।
किन?
अब के भन्नु होइन, होइन अनम्यारिड त यो संसारमा धेरै छन् त होइन, अनम्यारिड त यो संसारमा धेरै छन् भने जो अनम्यारिड छ मेरै भन्ने हुँदैन होइन।
किन तपाईँ पनि अनम्यारिड, उहाँ पनि अनम्यारिड?
एउटा कुरो होइन, अनम्यारिड त धेरै छन् त होइन, अब सबै अनम्यारिड मेरो भन्न मिल्दैन।
अनमेरिड जति सबै मेरै भन्नु।
भोलिको दिनमा अब हेरौँ, समय आयो भने हामी समय सँगसँगै हिँड्छौँ, समयमा
करोडौँ मध्ये करोडौँ अनमेरिड मध्ये एकजना तपाईँको पनि होला।
हो त्यो करोडौँ अनम्यारिडदेखि एकजना चाहिँ मेरो हुन्छ, अब को हुन्छ नि त्यो हेरौँ।
ओके, सारिकाजीलाई चाहिँ कस्तो फिल भयो उहाँसँग काम गर्न पाउँदा? र योभन्दा अगाडि तपाईँहरूको सहकार्य पनि भएको थिएन होइन, उहाँलाई कुन रूपमा चिन्नुहुन्थ्यो तपाईँले?
नाइ, उहाँसँग त मेरो भेट नै फर्स्ट टाइम भयो होइन, भेट नै भएको थिएन। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो उहाँ। हामी सुटिङमा त्यस्तो धेरै घुलमिल त भएनौँ, जस्ट उहाँ पनि काममै फोकस गर्नुभयो। अनि फर्स्ट टाइम भएको भएर कि मलाई पनि अलिकति त्यस्तो एकदम फ्रेङ्कली भएर म नि घुलमिल हुन सकिनँ, तर बेलुकीसम्म चाहिँ हामी एकदमै राम्रो जस्ट काम गर्दा चाहिँ सजिलो भयो। मलाई राम्रो लाग्यो उहाँसँग काम गर्दाखेरि चाहिँ।
उहाँ जस्तै श्रीमान पर्नुभयो भने?
यस्तो हो अब होइन,
जस्तै।
अब उहाँको यस्तो मैले हेर्दा यता हेर्दा चाहिँ उहाँको मलाई राम्रो लाग्यो बानीहरू, यताउति बोल्ने होइन, अनि रेस्पेक्ट गरेर बोल्नुहुन्छ।
अझै उहाँलाई मैले त्यस्तो भित्रदेखि चिन्ने मौका चाहिँ पाएको छैन नि त, यसरी हेर्दा चाहिँ मलाई राम्रो लाग्यो।
ओके, जस्तो अघि पनि उहाँलाई नै त्यही प्रश्न सोधेको थिएँ मैले, फेरि पनि तपाईँलाई त्यही प्रश्न सोध्छु होइन।
हजुर।
तपाईँ पनि अनम्यारिड, उहाँ पनि अनम्यारिड, दुवैजनाको चर्चा फरक फरक पाटोमा भए पनि एउटै इन्डस्ट्रीमा हुनुहुन्छ, एकदमै धेरै चर्चित हुनुहुन्छ तपाईँहरू तिनैजना, अझै भनौँ दुईजनाको प्रसङ्ग आएको भएर दुईजना। के छ सम्भावना छ दर्शकहरूले?
उहाँले भने जस्तै हो कि के अरे सबै अनम्यारिड थियो भन्नुभयो नि, त्यस्तै हो, त्यस्तोवाला त केही पनि छैन, सोचेको छैन होइन, अनि त्यस्तो छैन। छैन छैन
तर जोडी त सुहाउँछ नि, दर्शकहरूले कमेन्ट गर्नुहुन्छ नि त तल।
हो, त्यस्तो गर्नु भएको छ। अब हेरौँ न, फर्स्ट काम हो हाम्रो, काम गर्दै जाऊँ होइन, त्यस्तो चाहिँ सोचेको छैन केही पनि।
पछाडिबाट प्रश्न आइरहेछ, हाइट पनि मिल्छ भनेर भन्दै हुनुहुन्छ।
होइन, यस्तो हाइट त धेरैसँग मिल्छ नि, अब जोसँग हाइट मिल्यो बाटोमा त मिल्यो भन्दै हिँड्न भएन क्यारे होइन। त्यो अब हाइटसँग अब भनौँ न वेटसँग माया गाँच्दै बस्यो भने त सक्यो त, जिन्दगी सकिन्छ त्यसरी।
होइन, काम गर्दैछौँ, फर्स्ट सहकारी हो नि त हाम्रो, त्यसरी सोचेको छैन, तर बिस्तारै काम चाहिँ गर्छौँ अरूहरू पनि, त्यसरी चाहिँ हेरिरहेको छौँ।
तिजको केही दिन अगाडि मात्रै यो गीत रिलिज गरिएको छ होइन, साँच्चै नै एउटा समाजमा यथार्थ घटनालाई नै तपाईँले आधारित गराउनु भएको छ। सो तिजलाई चाहिँ यो गीतले कतिको न्याय दिन्छ होला, तिजमा कतिको सुन्नुहुन्छ होला दिदीबहिनी आमाहरूले?
यस्तो हो, गीत चाहिँ एकदमै राम्रो छ होइन, गीतको शब्दहरू छ नि, जतिजनाले सुन्नु भएको छ हेर्नु भएको छ प्रायः सबैलाई मन परेको छ कि। अनि तिजको लागि चाहिँ के छ भने सबै अब हाम्रो तिजमा चाहिँ कस्तो कस्तो शब्दहरू तिजसँग त्यो टचवाला हुन्छ नि त, यसमा चाहिँ एउटा शब्द छ, उहाँ एकदमै राम्रो शब्द लेख्नुहुन्छ रोशनले होइन, के अरे रातो साडी रातै सिन्दुर जिन्दगी सादा छ भन्ने छ, त्यो शब्दले चाहिँ अलिकति तिजको भाइब्स पनि दिइरहेको छ कि, त्यही भएर तिजसँग पनि रिलेटेड छ अलिकति। अनि जे होस् राम्रो छ, सुन्नुभएको जतिले एकदमै मन पराउनु भएको छ।
अलिकति ट्राई गर्ने यो शब्द? हजुर।
मलाई त आउँदैन, रोशनले चाहिँ गर्नुहुन्छ
ओके, तिनैजनाले गरौँ न त।
यो सब।
होइन, मेरो आवाज त धेरै नराम्रो,
होइन,
ल म मिल्छ भने साथ दिनुहोस् होइन, म वान लाइन गाइदिन्छु ल है।
रोशनजीले त गरिहाल्नुहुन्छ।
यो अझ म आफै एउटा सिङ्गर पनि भए भएर त्यो भएर आफ्नो धर्म चाहिँ नछोडौँ होइन।
नछोडौँ।
मेरै रोजाइ गलत रहेछ, बाधा नै बाधा छ, रातै साडी रातै सिन्दुर, जिन्दगी सादा छ रहेछु भरममा, हम फालौँ कि झुन्डेर मरौँमा, ए आमा कसो गरौँमा। म आफैलाई गाइदिन्छु।
दामी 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 छ।
कस्तो राम्रो। अंशुजीले ट्राई गर्ने?
होइन मलाई
होइन, धेरैले सुन्न खोजिराख्नु भएको छ नि।
हामीले गाउँदाखेरि सबैजना भाग्नुभयो भने फेरि
मैले गीत गाएँ भने पक्कै पनि भिडियो हेर्न जाँदैनन् होला।
यो लाइभ त छैन, लाइभ काट्न मिल्छ नि, म गाइदिन्छु, त्यहाँबाट कन्टिन्यू गर्नुहोस् है।
लाइभ छैन, मिल्छ मजाले। ओके ल,
मेरै रोजाइ गलत रहेछ, बाधा नै बाधा छ, रातै साडी रातै सिन्दुर, जिन्दगी सादा छ रहेछु भरममा, हम फालौँ कि झुन्डेर मरौँमा, ए आमा कसो गरौँमा।
स्वरै पुगेन कि हाम्रो साथ दिनलाई त।
कस्तो राम्रो। ओके, अंशुजीलाई सोध्न चाहे, कुनै बेला मनमा पीडा हुँदाखेरि आमासँग कतिको गुनासो गर्ने गर्नुभएको छ?
मेरो त जो हुनुहुन्छ आमा नै हुनुहुन्छ होइन। मैले अब खुसी हुँदाखेरि पनि आमालाई नै सेयर गर्छु, दुखी हुँदाखेरि पनि म आमालाई नै सेयर गर्छु क्या। मेरो लागि मात्रै नभइकन होइन, सम्पूर्ण जति पनि हुनुहुन्छ नि, के भन्न चाहन्छु, आमाभन्दा ठुलो यो संसारमा कोही पनि हुँदैन क्या होइन। अब 18-19 वर्षको उमेरमा हामीसँग सोच्ने शक्ति त्यति हुँदैन क्या, हामीले एउटा डिसिजन लिने त्यस्तो शक्ति हामीसँग हुँदैन। तर अब अहिले यो जेनेरेसनमा अहिले के भइसकेको छ भने समाजमा अब स्कुल लेभलदेखि नै माया पिरती गाँस्ने होइन, कलेज लेभलमा माया पिरती गाँस्ने, तर त्यो मायाको अर्थ थाहा हुँदैन क्या, अनि महिलाहरूले दुःख पाइरहेछ होइन। अब आमा बुवाको विरुद्धमा यो गीत पनि त्यस्तै हामीले देखाउन खोजेको छौँ। आमा बुवाको विरुद्धमा महिलाहरूले अब भनौँ न 1 महिना 2 महिना फेसबुकमा चिनेको केटाहरूसँग लभ पारेर हिँड्छन् होइन, भोलिको दिनमा न माइतीका हुन्छन् न उतातिर हुन्छ।
भने यो के भन्न चाहन्छु, आमा बुवाभन्दा ठुलो कोही हुँदैन र आमा बुवाले लिएको डिसिजनभन्दा ठुलो हाम्रो डिसिजन हुँदैन क्या, त्यति भन्न चाहन्छु।
कुनै बेला आमा बुवाको डिसिजन बेगर जानु भएको छ कि छैन?
म त सुरुमै गएको थिएँ, जुन बेला टिकटक सुरु भएको थियो। टिकटक सुरु हुने बेलामा अब सबैको चाहना हुन्छ, म अब झन् वकालतको म BLLB पढिरहेको थिएँ, पहिला पनि मैले इन्टरभ्यूमा भनेको छु हजुरहरूसँग। यो टिकटक त्यो बेला 2019 या 20 को त्यो बेला टिकटक भनेको नयाँ नयाँ म्युजिकलीदेखि आएको थियो। मेरो छोरालाई कहाँ काठमाडौँ म BLLB पढ्न पठाएको, छोरा त अब टिकटकमा लाग्यो भन्ने हो। त्यही बेला म विरुद्धमा चाहिँ हिँडेको, तर त्यो विरुद्ध चाहिँ म भन्दैन, किन त्यो मेरो प्यासन थियो होइन। अनि त्यहाँदेखि म आज यो ठाउँमा पुगेको छु र मैले आमा बुवालाई खुसी दिन सकेको छु भने त्यो विरुद्ध चाहिँ मलाई काम लाग्यो होइन। त्यही भएर त्यो बाहेक त म कुनै पनि विरुद्धमा गएको छैन। भोलिको दिनमा कुनै पनि डिसिजन लिँदाखेरि म आमा बुवालाई नै सोध्छु र आज पनि त्यही हो।
ओके, सारिकाजी, कुनै कुनै बेला आमासँग कतिको गुनासो गरिन्छ?
मम्मीसँग कुराहरू त धेरै सेयर हुन्छ होइन। म पनि स्टार्टिङमा अब हुन्छ नि, फर्स्टमा अब घरको इच्छा चाहिँ थिएन कि यो फिल्डमा स्टार्टिङमा, बुझ्नुहुन्न नि त, त्यतिखेर चाहिँ भनेको अलि मान्ने होइन। अहिले चाहिँ एकदमै सपोर्ट पनि छ। अहिले सानो सानो कुराहरू केही भयो भने त मम्मीलाई सेयर गर्छु, गरिन्छ त्यो त।
ओके, तिज चाहिँ कतिको लागिरहेको छ त? तिजकै नजिक नजिकमा छौँ हामी।
तिज हिजोदेखि अलिकति सुरु भइरहेछ, अब ग्यादरिङ भइरहेछ होइन। अब पनि त्यही जाने हो साथीहरूसँग, हिजोदेखि सुरु भएको छ अलिअलि।